नमस्ते मित्रहरू, यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलको नयाँ एपिसोडमा हार्दिक स्वागत छ। आजको यस नयाँ एपिसोड निकै लामो हुनेछ, किन भन्दा यो एपिसोडमा मैले लोकसेवा आयोगका तमाम परीक्षार्थीहरूका लागि बहुतै महत्त्वपूर्ण समावेशीकरण इन्क्लुजन नामको टपिक्सलाई समावेश गर्ने प्रयत्न गरेको छु। यो टपिक्स आफैमा एकदमै महत्त्वपूर्ण छ, धेरै लामो छ, किन भन्दा यसमा मैले सम्पूर्ण विषयवस्तुहरूलाई समेटेर तपाईहरूलाई अरू कुनै पनि विषयवस्तुहरू खोज्न नपर्ने गरेर यो टपिक्सलाई तयारी गराइदिने प्रयत्न गरेको छु। त्यसैले आउनुहोस्, मेरो यस लामो लेक्चर श्रृङ्खलामा समावेश हुनुहोस् र यो समावेशीकरणका बारेमा सम्पूर्ण विषयवस्तुहरूको बारेमा यसै भिडियोबाट जानकारी लिने प्रयत्न गरौँ। मित्रहरू, मैले यहाँहरूलाई लोकसेवा आयोगका तमाम परीक्षार्थीहरूका लागि आवश्यक पर्ने विभिन्न सामग्रीहरू पस्किँदै आएको छु। भविष्यमा पनि मेरो यस्तै प्रयत्न निरन्तर अगाडि बढ्नेछ। त्यसै भएको कारणले गर्दा मेरो यस युट्युब च्यानललाई यहाँहरूले लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। त मित्रहरू, समावेशीकरण को अवधारणा कसरी आएको त भन्ने बारेमा हेरौँ। सबभन्दा पहिला विश्वमा समावेशीकरणको अवधारणा कसरी अगाडि बढ्यो भन्ने कुरा हेऱ्यौँ भने यो इन्क्लुजन भन्ने जुन शब्द छ, अङ्ग्रेजी इन्क्लुजन समावेशीकरण, त्यो शब्दको पहिलो पटक प्रयोग गर्ने व्यक्ति चाहिँ ग्रिक दार्शनिक टाकिस फोटोपाउलस, ग्रिक दार्शनिक टाकिस फोटोपाउलसले 1997मा यसको प्रयोग गरेको हामीले देख्छौँ। उसले चाहिँ आफ्नो टुवार्ड एन्ड इन्क्लुसिभ डेमोक्रेसी नामको पुस्तकमा यो जुन समावेशीकरण छ यसलाई लोकतन्त्रसँग जोडेर प्रयोग गरेको हामीले देख्छौँ। त्यसैले समावेशीकरण भनेको सिम्पली यो शासन व्यवस्थासँग सम्बन्धित कुरा हो, लोकतन्त्र डेमोक्रेसीसँग सम्बन्धित कुरा हो भनेर हामीले भन्न सक्छौँ। समावेशी शासन प्रणालीकै कुरा गर्ने हो भने विश्वमा सबभन्दा पहिला 1848मा जब स्विजरल्यान्डमा विभिन्न खालको कान्टनहरू बनेका थिए, त्यहीँबाट नै सबै मान्छेहरूलाई शासन प्रणालीमा सहभागी गराउनुपर्छ भन्ने व्यवस्थाहरू आएको हामीले देख्छौँ। 1980को दशकमा फ्रान्समा गरिबी सम्बन्धी वञ्चितीकरणका सन्दर्भमा समावेशीकरणको नीतिको बारेमा व्यापक मात्रामा छलफल चलेको थियो। त्यस्तै गरेर युरोपीय न्याय अदालत भन्ने छ, यसले चाहिँ आफ्ना सदस्य राष्ट्रहरूले भेदभावविहीन र सबैका लागि समान अवसर प्रदान गर्ने कार्यक्रमहरू सञ्चालन गर्यो र निश्चित वर्षमा निश्चित लक्षित समूहका विरुद्धको, जस्तो युरोपमा रोमा जातिहरू वा अपाङ्गता भएका व्यक्तिहरू, यिनीहरूलाई व्यापक मात्रामा विभेद गरिएको थियो। त्यो विभेदलाई रोक्नुपर्छ भनेर युरोपेली न्याय अदालतले पनि यस्तो छलफल चलाएको हामी पाउँछौँ। त्यस्तै बेलायतमा हामीले हेऱ्यौँ भने प्रधानमन्त्री टोनी ब्लेयरको पालामा प्रधानमन्त्रीको कार्यालयमा सामाजिक वञ्चितीकरणको लागि अलग्गै इकाइ भनेर गठन गरिएको थियो, जसले जोखिममा परेका जति पनि वर्गहरू छन्, समूहहरू छन्, तिनका लागि विशेष कार्यक्रमहरू चलाउने काम गर्थ्यो। यो पनि वास्तवमा एउटा समावेशीकरणकै नीति थियो। क्यानाडामा बहुसांस्कृतिक सङ्घीयता, मल्टिकल्चरल फेडरलिजमको अभ्यास भएको छ। अस्ट्रेलियामा हामीले हेऱ्यौँ भने त्यहाँको आदिवासी पुनर्मिलन र न्युजिल्यान्डमा माओरी जातिको समावेशीकरणमा सामाजिक समावेशीकरण सम्बन्धी नीतिहरू पनि अवलम्बन गरिएको छ। 1995मा यहाँले हेर्नुभयो भने डेनमार्कको कोपनहेगनमा भएको सामाजिक सम्मेलनमा आइएलओले सामाजिक समावेशीकरणको नारालाई अगाडि सारेको थियो। यसपछि युएनडिपी र हाल आएर विश्व बैङ्कले पनि सामाजिक समावेशीकरणका मुद्दाहरू उठाइराखेका छन्। संयुक्त राष्ट्रसङ्घले सहस्राब्दी विकास लक्ष्य, मिलेनियम डेभलपमेन्ट गोल्स र त्यस्तै गरेर अहिलेको हाम्रो जुन दिगो विकासका लक्ष्यहरू छ, यो विभिन्न कार्यक्रमहरू मार्फत पनि समावेशीकरणलाई अगाडि सारेको हामीले पाउँछौँ। संयुक्त राष्ट्रसङ्घको पहलमा ल्याइएको जुन सस्टेनेबल डेभलपमेन्ट गोल्स छ, जसमा 17वटा विभिन्न लक्ष्यहरू निर्धारण गरिएको छ, तीमध्ये धेरैवटा लक्ष्यहरू कुनै न कुनै रूपमा समावेशीकरणको नीतिसँग सम्बन्धित देखिएका छन्। अब हामीले नेपालको कन्टेक्स्टलाई हेर्ने हो भने 62-63को जुन जनआन्दोलन छ, त्यो जनआन्दोलनपछि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उद्घोष भयो र त्यस सँगसँगै समावेशीकरणको नीतिलाई राज्यकै एउटा महत्त्वपूर्ण नीतिको रूपमा आत्मसात गरिएको हामीले पाउँछौँ। नेपालको अन्तरिम संविधान 2063 बन्यो र यसले राज्य संयन्त्रमा समावेशीकरणका सम्पूर्ण नीतिहरूलाई आत्मसात गर्ने उद्घोष गर्यो। त्यो मुताबिक संविधान सभाको निर्वाचनमा समावेशी समानुपातिक निर्वाचन प्रणाली अभ्यास गरियो र संविधान सभालाई समावेशी बनाइयो। सोही समयदेखि आरक्षणका माध्यमबाट राज्य व्यवस्था समावेशी बनाउने उद्देश्यले निजामती सेवा ऐन लगायतका कानुनी व्यवस्था गरी समावेशीकरणको नीति पनि कार्यान्वयनमा ल्याइएको छ। मित्रहरू, यो चाहिँ कन्टेक्स्ट थियो समावेशीकरणको, विश्वमा यो कहाँदेखि प्रादुर्भाव भयो, कसरी प्रादुर्भाव भयो भन्ने कुरा। अब हामी महत्त्वपूर्ण प्रश्नमा जान्छौँ, समावेशीकरणको परिचय के हो त समावेशीकरण भन्ने कुरा महत्त्वपूर्ण छ इक्जामको लागि। यहाँहरूले समावेशीकरण भनेको समावेश गर्नु भन्ने अर्थ लाग्छ। असमावेश भएका व्यक्तिहरू, वर्ग, जात, जाति, भाषा, धर्म अथवा समूह जति छ त्यसलाई राज्यको मूलधारमा समावेश गराउने, ल्याउने, त्यसलाई हामी समावेशीकरण भनेर भन्छौँ। अवसर र पहुँच बीचको अन्तराल कम गरी सबैको पहुँच समान पहिचान र प्रतिनिधित्वलाई सुनिश्चित गरी राज्यको मूलधारमा समावेश गर्ने कार्यलाई समावेशीकरण भनेर भन्न सकिन्छ। सामान्य अर्थमा हेर्ने हो भने समावेश गराउनु वा संलग्न गराउनु, मेन स्ट्रिमिङ गर्नु, इङ्गेज गर्नु, पार्टिसिपेट गराउनु, मूलधारमा ल्याउनु, यसलाई हामीले समावेशीकरण भनेर भन्न सक्छौँ। राज्यका राजनैतिक, आर्थिक, सामाजिक सबै क्षेत्रमा सबै खाले नागरिकको न्यायोचित प्रतिनिधित्व गराउने अभ्यास, सबै क्षेत्रमा सबै खाले नागरिकहरूको न्यायोचित सहभागिता गराउने जुन प्रक्रिया छ त्यो प्रक्रियालाई हामीले के भन्न सक्छौँ त? समावेशीकरण भनेर भन्न सक्छौँ। समावेशीकरण कानुन, नीति, व्यवहार र संरचना खडा गरेर वञ्चितमा परेका वर्ग वा समुदायलाई राज्यको मूलधारमा मूल प्रवाहीकरण, मेन स्ट्रिमिङ गर्ने कार्य पनि हो। कुनै पनि व्यक्तिको जन्मदाको हैसियत, इनबर्न स्ट्याटस वा वंश, ओरिजिन छ, त्यसको आधारमा कसैलाई पनि भेदभाव नगरी सबैलाई समान अवसर प्रदान गर्ने कार्य चाहिँ समावेशीकरण हो। समावेशीकरणले जुनसुकै प्रकारका विभेदको आधारमा कसैलाई मार्जिनलाइज गर्ने, पछाडि पार्ने त्यस्तो कुराको बरखिलाफ काम गर्दछ। अर्को शब्दमा भन्ने हो भने हामीले अल्पसङ्ख्यक, सीमान्तकृत, पछाडि परेका वा पारिएका, वञ्चितीकरण र बहिष्कारणमा परेका वर्ग वा समुदायलाई राज्यका हरेक अङ्गमा समाहित गरी स्रोत साधन र अवसरमा न्यायोचित साझेदारी कायम गराउनु समावेशीकरण हो भनेर भन्न सक्छौँ। त्यस्तै मित्रहरू, समाजका सबै वर्ग वा समुदाय, क्षेत्र, भाषाभाषी लगायतका समग्र पक्षलाई राज्यका हरेक तह र तब्कामा सहभागिता सुनिश्चित गराउनु समावेशीकरण हो भनेर भन्न सकिन्छ। यसमा मूलतः वञ्चितीकरणमा परेका वर्ग, मार्जिनलाइज्ड वर्ग वा समुदायलाई थप अतिरिक्त लाभ वा हौसला प्रदान गर्न राज्यको मूल प्रवाहमा ल्याउने कार्यलाई समावेशीकरण हो भनेर बुझ्नुपर्दछ। राज्यका हरेक क्षेत्रमा महिला, आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्गता भएका व्यक्ति, पिछडिएको क्षेत्रमा बसोबास गर्ने व्यक्ति, गरिब, किसान, मजदुरहरू, तल्लो स्तरका वर्गहरू, कम आर्थिक आय भएका वर्गहरू समेतको प्रतिनिधित्व, रिप्रेजेन्टेसन हुने अवस्थाको सिर्जना गर्ने कार्यलाई समावेशीकरण भनेर भन्छौँ। त्यसैले समावेशीकरण एउटा नीति पनि हो, एउटा प्रक्रिया पनि हो, समावेशीकरण एउटा कार्य पनि हो, समावेशीकरण एउटा गन्तव्य पनि हो। सामाजिक, आर्थिक, सामाजिक, प्रशासनिक लगायत सबै क्षेत्रमा समतामूलक, इक्विटेबल, जस्टिफिएबल सहभागिता र त्यसको लागि आवश्यक सशक्तिकरणको अभियान समेत समावेशीकरणभित्र पर्दछ। कसैको हैकम वा कसैको निरीहता, कसैको बाहुल्यता वा कसैको शून्यता, कसैलाई संरक्षण वा कसैलाई व्यवस्था, कसैलाई अवसर वा कसैलाई भेदभाव नभई शक्ति, अधिकार, स्रोत साधन, अवसर र पदहरू मूलतः power, authority, resource, opportunity and पोजिसनमा समान पहुँच, समान सहभागिता, समान उपचार, समान प्रतिनिधित्व र समान सहभागिता, equal access, equal participation, equal treatment, equal representation र इक्वल पार्टनरसिप, यसको अवस्था सिर्जना गर्ने कार्यलाई हामी समावेशीकरण भनेर भन्छौँ। आजभोलि समावेशीकरण शब्दले शासन व्यवस्थामा सबैको समान सहभागिता र अवसरहरूलाई इङ्गित गर्न थालेको छ। समावेशीकरणमा सबै वर्ग, जाति, समुदाय, धर्म, लिङ्ग र क्षेत्रका मानिसहरू शासन प्रणालीमा समान हिसाबले आबद्ध हुने र शासन व्यवस्थाका लाभहरू प्राप्त गर्न सक्ने अवस्था कायम भएको हुन्छ। प्रत्येक व्यक्तिको आवश्यकताहरूमा ध्यान केन्द्रित गर्ने र प्रत्येक व्यक्तिको पूर्ण क्षमता हासिल गर्नका लागि सुनिश्चित गरिने अवस्थालाई हामीले समावेशीकरण भनेर भन्छौँ। यो काम गर्ने संस्कृति र वातावरण सिर्जना गर्ने प्रक्रिया हो जसले प्रत्येक व्यक्तिको प्रतिभा, सिप र दृष्टिकोणलाई पहिचान, प्रशंसा र प्रभावकारी रूपमा प्रयोग गर्छ। सरल शब्दमा भन्ने हो भने समावेशीकरणले सँगै काम गर्ने मिश्रण प्राप्त गर्ने कुरालाई जनाउँछ। सबैजना मिलेर एउटै फुलबारी, साझा फुलबारी बनाउने कामलाई हामीले समावेशीकरण भन्न सक्छौँ। यसमा महिला, दलित, विपन्न वा पछाडि परेका वर्ग वा समुदायलाई राज्यको नीति निर्माण, निर्णय प्रक्रिया एवं कार्य सम्पादन प्रक्रियामा अर्थपूर्ण सहभागिता मात्रै होइन कि अर्थपूर्ण सहभागिता गराउने कार्यलाई हामीले समावेशीकरण भनेर भन्न सक्छौँ। समावेशीकरण राज्य संयन्त्रमा सबैको सहभागिता हो, सेवा सुविधा र पहुँचमा समानता पनि हो र समावेशीकरणले राज्य सञ्चालनका हरेक क्षेत्र एवं अङ्गहरूमा सबैको सहभागिताको वकालत गर्दछ। यो सुशासनको एक पूर्व शर्त पनि हो। सुशासनभित्रका विभिन्न आठवटा अवयवहरूमध्ये इन्क्लुजन या सुशासनलाई हामीले एउटा महत्त्वपूर्ण पूर्व शर्तको रूपमा लिन्छौँ। समताका आधारमा समानतामा पुग्ने र सामाजिक न्याय दिलाउने औजार पनि हो। त्यसैले हामीले समावेशीकरणलाई समताका आधारमा समानतामा पुग्ने र सामाजिक न्याय दिलाउने औजारको रूपमा लिन्छौँ। युरोपमा समावेशीकरणलाई सामाजिक समावेशन, सोसल इन्क्लुजन भन्ने गरिएको छ भने अमेरिकामा यसलाई फेरि सोसल इन्टिग्रेसन भन्ने गरेको पाइन्छ। यसरी फरक शब्दहरू हामीले प्रयोग गर्ने गरेका छौँ। यति धेरै हामीले समावेशीकरणका परिभाषाहरू, परिचयहरू गऱ्यौँ। मलाई लाग्छ यति धेरै परिभाषा र परिचयले यहाँहरूलाई समावेशीकरणमा हरेक किसिमका जाँचहरूमा लेख्नलाई मद्दत पुग्नेछ। त अब समावेशीकरणका सिद्धान्तहरू के हुन् त्यसको बारेमा चर्चा गरौँ। समावेशीकरण किन गर्नुपर्दछ त भन्ने बारेमा यसका केही सैद्धान्तिक फ्रेमवर्कहरू छन्। जस्तो पहिलो पहिचानको सिद्धान्त, प्रिन्सिपल अफ आइडेन्टिटी। हरेक व्यक्ति, सबै वर्ग वा समुदाय, जाति, भाषा, समुदायका मानिसहरूको आफ्नो राष्ट्रिय पहिचान रहने र पहिचानमा बाँच्न सक्ने हुनुपर्छ भन्ने मान्यता यसले राख्छ। त्यसैले हरेक व्यक्ति, वर्ग, जात, जाति, भाषा, सम्प्रदाय, लिङ्ग आदिको सही ढङ्गले पहिचान हुनुपर्छ, राज्यले ती सबैको पहिचान गर्नुपर्छ भन्ने सिद्धान्त हो। त्यस्तै अर्को सहभागिताको सिद्धान्त, प्रिन्सिपल अफ पार्टिसिपेसन। राज्यका सबै अङ्गहरू र सरकारी सेवाहरूमा सबै जाति, भाषा, वर्ग वा समुदाय, लिङ्ग र समुदायका मानिसहरू सहभागी हुन पाउने गरी संवैधानिक, कानुनी, नीतिगत र कार्यक्रमगत व्यवस्था गर्नुपर्छ भन्ने यो सिद्धान्तको मान्यता रहेको छ। त्यस्तै अर्को सामाजिक न्याय, सोसल जस्टिसको प्रिन्सिपल। ज्येष्ठ नागरिक, श्रमिक, किसान, अल्पसङ्ख्यक, लोपोन्मुख एवं सीमान्तकृत व्यक्तिहरूलाई विशेष सुविधा एवं सहुलियत दिई शासनका लाभहरू प्राप्त हुने व्यवस्था मिलाउनुपर्छ। त्यस्तै समानताको सिद्धान्त, सबैलाई समान व्यवहार गर्नुपर्छ, प्रिन्सिपल अफ इक्वलिटी। सबै क्षेत्र, वर्ग वा समुदाय र लिङ्गलाई समान रूपमा हेरिनुपर्छ र समाजमा ठाडो, भर्टिकल नभई क्षितिजीय होराइजेन्टल रिलेसनसिप कायम रहनुपर्छ। सबै वर्ग, क्षेत्र, जातको आधारमा विभेद गर्ने होइन कि सबैले समान व्यवहार गर्नुपर्छ। राज्यको साधन, स्रोत, वस्तु वा सेवा र अवसरहरू समान रूपमा प्राप्त गर्ने व्यवस्था मिलाउनुपर्छ। त्यस्तै अर्को सिद्धान्त समताको सिद्धान्त, इक्विटी। सबै मानिसहरू प्राकृतिक, आर्थिक, सामाजिक, शारीरिक, मानसिक रूपले समान छैनन्। त्यसैले असमानहरूको बिचमा पनि समानता कायम गर्नका लागि तिनीहरूलाई सोही अनुसार, अवस्था अनुसार व्यवहार गर्नुपर्छ। समाजमा कमजोर अवस्थामा रहेकाहरूलाई विशेष संरक्षण र अवसरको माध्यमबाट समान बनाइनुपर्छ। साधन, स्रोत, अवसर र वस्तुको वितरणमा समता कायम गर्नुपर्छ भन्ने मान्यता यसले राखेको छ। त्यस्तै विभेद रहितताको सिद्धान्त, प्रिन्सिपल अफ नन डिस्क्रिमिनेसन। यसले के भन्दो रहेछ त भन्दा कुनै पनि व्यक्ति, धर्म, वर्ग, समुदाय, लिङ्ग, क्षेत्र, जात जाति, शारीरिक वा मानसिक अस्वस्थताका कारण कुनै पनि व्यक्तिलाई कुनै पनि किसिमको भेदभाव गर्न पाइँदैन। त्यस्तै सकारात्मक विभेदको सिद्धान्त, प्रिन्सिपल अफ पोजिटिभ डिस्क्रिमिनेसन। कसैलाई विभेद गर्न हुँदैन, तर कमजोर पक्षलाई कानुन, नीति र कार्यक्रमका माध्यमबाट विशेष सहयोग हुने व्यवस्था मिलाउनुपर्छ, जसले सारभूत समानता, सब्सट्यान्टिभ इक्वालिटी कायम गर्न मद्दत पुर्याउँछ। त्यस्तै मित्रहरू, समावेशीकरणको अर्को सिद्धान्त सशक्तिकरणको सिद्धान्त हो, प्रिन्सिपल अफ इम्पावरमेन्ट। सम्पूर्ण वर्ग वा समुदाय, जात जाति, भाषा, समुदायका मानिसहरूलाई सबै क्षेत्रमा समान पहुँच दिई आफ्नो सशक्तिकरण गर्न प्रेरित गर्नुपर्छ भन्ने सिद्धान्त हो। यसरी समावेशीकरणका विभिन्न सिद्धान्तहरूलाई हामीले चर्चा गर्ने प्रयत्न गऱ्यौँ। अब समावेशीकरणका अन्तर्वस्तुहरू, समावेशीकरणभित्र कस्तो कुराहरूलाई हामीले समेट्छौँ त, यसको इन्ग्रिडियन्ट्स, यसको कन्स्टिट्युएन्ट्सहरू, यसको अन्तर्वस्तुहरू, अन्तर्तत्त्वहरू त के हो त भन्दा पहिलो अन्तर्वस्तु हो पहिचान। समावेशीकरणले हेर्ने आइडेन्टिटी हो। हरेक वर्ग वा समुदाय, जाति, लिङ्ग, समुदायको अस्तित्व, चिनारी, भाषा, संस्कृति, परम्परा, रहन सहनको पहिचान समावेशीकरणको महत्त्वपूर्ण पक्ष हो। यो सबै कुरालाई यसले चिन्नुपर्छ। त्यस्तै अर्को सम्मान, रिकग्निसन। हरेक वर्ग, समुदाय, जाति वा लिङ्ग वा समुदायको सम्मान उनीहरूको पेसा, व्यवसाय, संस्कृति, भाषाको मान्यता, संरक्षण आदि आवश्यक हुन्छ भन्ने मान्यता यसले लिन्छ। अर्को यसको मान्यता विभेद रहितता, नन डिस्क्रिमिनेसन। कुनै पनि वर्ग, क्षेत्र, जात, जाति, भाषा, धर्म, लिङ्ग कसैलाई पनि इनबर्न आधारमा विभेद गर्न हुँदैन। त्यस्तै अर्को समता, इक्विटी। असमान अवस्था भएका मानिसहरूलाई समान व्यवहारले पुग्दैन, किन भन्दा तिनीहरू पहिलादेखि नै डिस्क्रिमिनेटेड छन्। They are already discriminated, so equal treatment cannot make them justice. त्यसैले हामीले के गर्नुपर्छ त भन्दा असमान अवस्था भएका व्यक्तिहरूलाई असमान तरिकाले व्यवहार गर्नुपर्छ, ताकि ती पछाडि परेका वर्गहरूलाई राज्यले थप राहत दियोस्, ताकि तिनीहरू मूलधारमा आउन्। त्यसैले हामी पछाडि परेका वर्ग समुदायलाई थप अवसर प्रदान गर्ने र समतामूलक राज्य, इक्विटेबल स्टेटको निर्माण गर्न सक्नुपर्छ। मूल प्रवाहीकरण, मेन स्ट्रिमिङ। अवसरबाट वञ्चित भएका, सीमान्तकृत वा पछाडि परेका पारिएका वर्गहरूलाई राज्यको मूलधारमा आउनलाई सशक्तिकरणका कार्यक्रमहरू ल्याउनुपर्छ, उनीहरूलाई सशक्त बनाउनुपर्छ, मूल प्रवाहीकरण गर्नुपर्छ र उनीहरूलाई शासनमा पार्टिसिपेसन, सहभागितालाई सुनिश्चित गर्नुपर्छ। शासन व्यवस्था र राज्य प्रणालीका हरेक क्षेत्रमा समतामूलक सहभागिता, इक्विटेबल पार्टिसिपेसनले नै समावेशितालाई अङ्गीकार गर्छ। त्यसैले राजनैतिक, आर्थिक, सामाजिक, न्यायिक, प्रशासनिक क्षेत्रमा सबैलाई बिना भेदभाव सहभागी हुने र शासन व्यवस्थाका लाभहरूको वितरण गर्नुपर्छ भन्ने मान्यता राख्छ। त्यस्तै अर्को समानता, इक्विटी, सबैलाई समान रूपले व्यवहार गर्नुपर्छ र समावेशीकरणको अन्तिम गन्तव्य नै वास्तवमा समानता हो। असमान व्यवहार मार्फत समानतामा पुग्ने जुन नीति छ त्यसलाई हामीले समावेशीकरण भनेर भन्छौँ। सबै व्यक्ति, वर्ग, जात जाति, समुदाय, क्षेत्र, लिङ्ग सबैलाई समान हैसियतमा पुर्याउनु यसको प्रमुख उद्देश्य हो। र अन्तिम छ स्वामित्व, ओनरसिप। राज्यका सबै संरचनाहरूमा आफ्नोपना ल्याउने, हरेक नागरिकको आफ्नोपना, यो राज्य मेरो हो, मेरा लागि हो, राज्य संयन्त्र मेरा लागि हो, म पनि यसको हिस्सेदार हुँ भन्ने चाहिँ मनोवैज्ञानिक रूपमा पार्नु पनि समावेशीकरणको अन्तर्वस्तु हो। मित्रहरू, अब हामी समावेशीकरणका माध्यमहरूको बारेमा चर्चा गर्छौँ। समावेशीकरणका माध्यमहरू भन्दा हामी पहिला समावेशीकरणका प्रकारहरू, समावेशीकरणलाई कसरी समावेशीकरण गर्न सकिन्छ त भन्दा यसको प्रकारहरूमा जस्तो वर्गीय समावेशीकरण, वञ्चितीकरणमा परेका वर्ग वा समुदायलाई राज्यको मूल प्रवाहमा ल्याउने वर्गीय समावेशीकरण, जो पछाडि परेको वर्ग छ त्यसलाई अगाडि ल्याउने। लैङ्गिक समावेशीकरण, लिङ्गको आधारमा हुने सबै किसिमका असमानता, विभेद हटाएर समान अवसर प्रदान गर्नु लैङ्गिक समावेशीकरण हो। त्यस्तै क्षेत्रीय समावेशीकरण, हरेक भौगोलिक क्षेत्रका मानिसको राज्यका हरेक तह र तबकामा प्रतिनिधित्व एवं पहुँच सुनिश्चित गरी न्यायिक अवस्था सिर्जना गर्नु क्षेत्रीय समावेशीकरण हो। त्यस्तै अवस्थामा आधारित समावेशीकरण, आर्थिक, सामाजिक र शैक्षिक रूपले पछाडि परेको उसको जुन स्ट्याटस छ त्यो स्ट्याटसलाई अगाडि बढाउनका लागि त्यो अवस्थामा आधारित समावेशीकरण गराउनुपर्छ भन्ने मान्यता हो। त्यस्तै वित्तीय समावेशीकरण, उत्पादनका स्रोत र साधनमा सबैको समान पहुँच पुर्याउन र आर्थिक स्रोत साधनको समान वितरण सुनिश्चित गराउनु वित्तीय समावेशीकरण हो भनेर भन्न सकिन्छ। अब समावेशीकरणका तरिकाहरू हेरौँ, कसरी गर्न सकिन्छ त भन्दा मूलतः दुई तरिकाले, एउटा नीतिगत र अर्को संरचनागत। नीतिगत वा कार्यक्रमगत तरिका के हो त भन्दा लक्षित कार्यक्रमहरूको माध्यमबाट वञ्चितीकरणमा परेका अल्पसंख्यक, लोपोन्मुख एवं सीमान्तकृत व्यक्तिहरूलाई वर्ग वा समुदाय जस्तो वृद्ध वृद्धा, असहाय, अपाङ्गता भएका व्यक्ति, दुर्गम क्षेत्रका बासिन्दा, किसान, मजदुर आदिको उत्थान गरी सामाजिक सुरक्षा र सामाजिक न्यायको माध्यमबाट राज्य प्रणालीमा का लाभहरू प्राप्त गर्न सक्ने बनाई समावेशीकरणलाई व्यवहारमा रूपान्तरण गर्ने गरिन्छ। त्यसलाई हामीले नीति वा कार्यक्रमगत तरिका भनेर भन्छौँ, जसको लागि हामीले लक्षित वर्गका कार्यक्रमहरू, सामाजिक सुरक्षा कार्यक्रम, सामाजिक संरक्षण कार्यक्रम, स्वायत्तताका कार्यक्रमहरू, विशेष अधिकार प्रदान गर्ने, विकेन्द्रीकरण, सङ्घीयता जस्ता कार्यक्रमहरू ल्याउँछौँ। यो भनेको नीतिगत तथा कार्यक्रमगत उपाय हो। अर्को संरचनागत तरिका छ। संरचनागत तरिकामा हामीले तीनवटा तरिकाहरू अवलम्बन गर्छौँ। एउटा समानुपातिक प्रतिनिधित्व, अर्को आरक्षण र अर्को सकारात्मक विभेद। अब समानुपातिक प्रतिनिधित्व भनेको निर्वाचन प्रणालीसँग सम्बन्धित छ। निर्वाचन प्रणालीलाई विभिन्न जाति समुदायको जनसङ्ख्या अनुरूप समानुपातिक बनाई प्रतिनिधित्व गराएर शासन व्यवस्थालाई समावेशी बनाउने कार्यक्रमलाई हामीले समानुपातिक प्रतिनिधित्व भनेर भन्छौँ, जुन चाहिँ संरचनामै परिवर्तन गराउने हो। अर्को आरक्षण, पछाडि परेको वर्ग, समुदाय, जात जाति, लिङ्गका मानिसहरूलाई सामाजिक, प्रशासनिक, न्यायिक, शैक्षिक लगायत सबै क्षेत्रमा निश्चित कोटा छुट्याएर समावेशी बनाउन सकिन्छ भने त्यसलाई हामी आरक्षण भन्छौँ। आरक्षण भनेको कोटा छुट्याउने हो। त्यस्तै अर्को सकारात्मक विभेद छ। राज्य संरचनामा प्रतिनिधित्व हुन नसकेका र मूल प्रवाहमा आउन नसकेका वर्ग वा समुदायलाई शिक्षा, तालिम जस्ता थप अवसर प्रदान गरेर समावेशीकरणलाई अवलम्बन गर्न सकिन्छ। त्यो चाहिँ सकारात्मक विभेद, पोजिटिभ डिस्क्रिमिनेसनको कुरा हो। अब मित्रहरू, हामी समावेशीकरणका फाइदाहरू के छन् त भन्नेतर्फ जाउँ। सामाजिक असमानताको अन्त्य भई सौहार्दता र सामाजिक न्याय कायम हुन्छ। राष्ट्रिय एकता, भौगोलिक अखण्डतालाई मजबुत बनाइन्छ। स्रोत साधनमा समान अवसर र पहुँच कायम गराउन सकिन्छ। पछाडि परेको वर्ग वा समुदायको उत्थान, संरक्षण र सशक्तिकरण गरी सबै क्षेत्र र वर्ग वा समुदायको पहिचान स्थापित गराउँदै मूल प्रवाहीकरण हुन्छ, मेन स्ट्रिमिङमा आउँछ। कानुनी शासनमा नागरिक सर्वोच्चता कायम गर्न, त्यस्तै न्यायपूर्ण समाजको स्थापना गर्न सहयोग पुग्छ। लोकतान्त्रिक व्यवस्था संस्थागत गरी राजनैतिक स्थायित्व कायम गर्न सहज हुन्छ। सबै जनताको राज्यप्रतिको अपनत्व भाव कायम हुन्छ। राज्यको सन्तुलित विकास गर्न सकिन्छ।
यो विविधता व्यवस्थापन डाइभर्सिटी म्यानेजमेन्टको एक बलियो अस्त्र र सामाजिक न्यायको एउटा अभिन्न अङ्गको रूपमा रहेको हुन्छ। राज्यका सबै अङ्ग र क्षेत्रमा सबै पक्षको समान सहभागिता गराई राज्यप्रति अपनत्व ओनरसिप कायम गर्ने औजारको रूपमा समावेशीकरण अगाडि आएको हो। समानताको लागि समताको सिद्धान्तको आधारमा समावेशीकरणको जग खडा भएको हो। वर्तमान सन्दर्भमा समावेशीकरण लोकतन्त्रको एउटा आधारभूत अवयव बनिसकेको छ। त्यसैले हामी जहाँ जहाँ लोकतन्त्रको कुरा गर्छौँ त्यहाँ समावेशीकरण अनिवार्य छ भन्ने मान्नुपर्छ। त मित्रहरू, यसको फाइदा मात्रै होइनन्, केही बेफाइदाहरू पनि छन्। जस्तो समावेशीकरणको बेफाइदाहरू हामीले हेऱ्यौँ भने लक्षित वर्ग वा समुदायको पहिचान नगरी, विशेषीकृत रूपमा मापदण्ड निर्धारण नगरी समावेशीकरणको अनुकरण अन्धानुकरण गर्दा गैर लक्षित वर्गहरू, अन्य व्यक्तिहरू, तरमारा वर्गहरूले समुदायले यसको लाभ लिने सम्भावना रहन्छ। राज्यका साधन स्रोतमा उच्च तहको पकड, इलिट क्याप्चर कायम भई झन असमानता कायम हुन सक्छ। अवसरसँगै शिक्षामा सबैको समन्वयिक पहुँच हुन नसक्दा समावेशीकरणको उद्देश्य पुरा हुन पनि बाधा पुग्छ। समावेशीकरणको आदर्श अवलम्बन गर्नु भन्दा समावेशीकरणलाई माध्यम बनाउने प्रवृत्तिले अपेक्षित नतिजा दिन सकेको अवस्था छैन। बिना तयारी समावेशीकरणको माध्यमबाट कर्मचारी प्रशासनमा योग्यता प्रणालीमा नकारात्मक असर पर्न सक्छ। समयमा पदपूर्ति हुन नसक्ने र प्राप्त भएका जनशक्तिमा विभेदको अवस्था रहन सक्छ। त्यस्तै एउटै व्यक्तिले प्राप्त गर्ने दोहोरो अवसरलाई नियन्त्रण गर्न नसक्दा सङ्ख्यात्मक सहभागिता प्रभावित हुन सक्छ। वर्गीय उत्थानको विषय व्यक्ति उत्थानमा केन्द्रित हुन सक्ने खतरा जहिले पनि कायमै रहन्छ। एउटा वर्ग वा समुदाय या जाति मेहनत गरे पनि अवसर पाइँदैन भन्ने र अर्को वर्ग वा समुदायमा अवसर सहज रूपमा पाइन्छ भन्ने विरोधाभासपूर्ण दृष्टिकोण हुन सक्छ, जसले गर्दा तरमारा वर्गहरू बढी चाहिँ लाभान्वित हुन सक्छन् र वास्तविक उत्पीडित वर्गहरूलाई यसले लाभ नदिन सक्छ। अब समावेशीकरणको औचित्य वा आवश्यकता किन पर्यो त भन्दा सामाजिक सम्बन्ध, सद्भाव, भाषा संस्कृति, ऐक्यबद्धता, सहिष्णुताको संरक्षण र प्रवर्धनको लागि विभेदजन्य हिंसा निमित्त गर्न र देशलाई समृद्धिको बाटोमा अगाडि बढाउन सामाजिक न्यायसहितको समानतामा जोड दिनुपर्छ। त्यसैले गर्दा सामाजिक समावेशीकरण आवश्यक पर्यो। समतामूलक समाज निर्माणका लागि ऐतिहासिक रूपमा राज्य, कानुन, नीति तथा शासनका संरचनाका कारणले पिछडिएको समूहलाई समावेशी कानुन, नीति, कार्यक्रम तथा अभ्यासहरू बसाल्दै सक्रिय तथा प्रभावकारी रूपमा समावेशी सिद्धान्तलाई आत्मसात गर्न आवश्यक परेको छ। त्यस्तै समावेशी गन्तव्य इन्ड्स नभई गन्तव्यमा पुग्ने साधन मिन्स मात्र भएको हुँदा सारभूत समानताको नजिक पुगेको अवस्थामा यसको आवश्यकता रहँदैन। तर जहाँ विभेदहरू धेरै छ, जहाँ इतिहासले नै विभेद गरेको छ, त्यहाँ चाहिँ समावेशीकरण आवश्यक पर्छ। अब समावेशीकरण कसरी गर्ने त भन्दा समावेशीकरणलाई हामीले पहुँच र अवसर प्रदान गरेर पनि समावेशीकरण गर्न सक्छौँ। पहिचान, प्रतिनिधित्व र सहभागितालाई सुनिश्चित गराएर पनि समावेशीकरण गर्न सकिन्छ। त्यस्तै चेतनीकरण र परिचालन गरेर, मोबिलाइजेसन गर्ने र एवारनेस बढाएर र संरक्षण, सशक्तिकरण र क्षमता विकास गरेर पनि हामीले समावेशीकरणलाई बढावा दिन सक्छौँ। समावेशीकरण किन गर्ने भन्ने कुराहरू पनि छ। समावेशीकरण किन गर्ने त भन्दा नागरिकको पहिचानलाई कायम गर्दै उनीहरूको क्षमता निर्माण गर्न, उपलब्ध अवसरलाई न्यायिक समन्वयिक तरिकाले बाँडफाँड गर्न र नागरिकहरूको क्षमता विकास गर्ने, विकसित समाज निर्माण गर्ने, उत्थान गर्दै जाने, त्यसको लागि हामीले समावेशीकरण गर्नुपर्छ। मर्यादित नागरिक जीवन बनाउने यो कामको लागि। त्यस्तै राष्ट्रको विविधता व्यवस्थापन गर्ने तथा विभेदरहित समाजको निर्माण गर्ने, बहिष्करणमा परेका वर्गहरूको लाई अगाडि ल्याउने र बहिष्करणको अन्त्य गर्ने, हैन, जुनसुकै किसिमको बहिष्करणको अन्त्य गर्ने, समानता कायम गर्ने, यो कामको लागि राज्यका सबै वर्ग क्षेत्र सम्पूर्ण क्षेत्रमा हामीले समावेशीकरण गर्छौँ, जहाँ चाहिँ पहिचानको संरक्षण गर्दै क्षमता निर्माण गर्ने काम चाहिँ हामीले यसमा गर्छौँ। त्यस्तै नीति कानुन तथा कार्यक्रम तर्जुमा र कार्यान्वयनमा चाहिँ सबै वर्गको सहभागितालाई सुनिश्चित गर्ने, त्यस्तो कामको लागि पनि हामीले समावेशीकरण गर्छौँ। समावेशीकरण केमा गर्ने त भन्दा हामीले अघि पनि भन्यौँ, कानुन र नीतिमा गर्नुपर्छ, पूर्वाधार विकासमा गर्नुपर्छ, संस्थागत संरचनामा गर्नुपर्छ र कार्यक्रमहरूमा गर्नुपर्छ। यसरी विभिन्न ठाउँमा हामीले समावेशीकरण गर्न सक्छौँ। अब मित्रहरू, नेपालमा समावेशीकरणको ऐतिहासिक सिंहावलोकन गऱ्यौँ भने हामी कहाँ पुग्छौँ त भन्दा सबभन्दा पहिला आठौँ योजनामा पुग्छौँ। 49 देखि 54 सालमा हामीले प्रथम पटक निर्णय प्रक्रियामा महिला सहभागितालाई जोड दिएका थियौँ। आठौँ योजनामा सहभागितालाई जोड दिएका थियौँ। त्यसपछि नेपाल अधिराज्यको संविधान 2047 को धारा 4 मा नेपाल एक बहुजातीय बहुभाषिक प्रजातान्त्रिक अधिराज्य हुनेछ भन्ने उल्लेख भएको थियो। त्यस्तै दशौं योजनामा हामी आयौँ भने आवासविहीनता, राजनीतिक प्रतिनिधित्व र सशक्तिकरणलाई गरिबी निवारणको महत्त्वपूर्ण आधार मानी सकारात्मक विभेद अफर्मेटिभ एक्सनको क्रियाकलापहरूमा बढी जोड दिएको थियो। दशौं योजनाले गरिबी निवारणको रणनीति पत्रको रूपमा आएको थियो। 52मा विषयगत मन्त्रालयको रूपमा महिला तथा समाज कल्याण मन्त्रालयको स्थापना हामीले गरेका थियौँ। त्यस्तै महिला सशक्तिकरण गर्न तथा महिला विरुद्ध हुने सबै किसिमका भेदभावहरूलाई उन्मूलन गरी न्यायिक लैङ्गिक न्याय हासिल गर्नका लागि 2058 सालमा हामीले महिला आयोगको स्थापना गऱ्यौँ र नेपालको संविधानले अहिले यसलाई राष्ट्रिय महिला आयोग भनेर संवैधानिक आयोगको रूपमा मान्यता दिएको छ। नेपालको अन्तरिम संविधान 2063ले विद्यमान वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक समस्या समाधान गर्न राज्यको पुनर्संरचना गर्ने उल्लेख गर्दै समावेशीकरणलाई पहिलो पटक संविधानमा नै व्यवस्था गर्यो। समानुपातिक निर्वाचन प्रणालीलाई आत्मसात गरी संविधान सभाको निर्वाचनमा प्रयोग गरियो र यो सँगै नेपालमा समावेशीकरणले संवैधानिक मान्यता पनि पायो। निजामती सेवा ऐन 2049 उपर विक्रम सम्वत 2064मा दोस्रो पटक संशोधन गरेर निजामती सेवामा रिक्त पदहरूमध्ये 45% पदलाई महिला, आदिवासी, जनजाति, मधेसी, दलित र पिछडिएको क्षेत्र र अपाङ्गता भएका व्यक्तिहरूमा का लागि आरक्षण गर्ने कोटा प्रणालीको व्यवस्थापन प्रथम पटक गरियो। तत्पश्चात निजामती सेवाको अनुसरण गर्दै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, सङ्गठित संस्था लगायत सम्पूर्ण नागरिक सेवामा निजामती सेवाको जस्तै आरक्षण सम्बन्धी व्यवस्थाहरू अहिले पनि कार्यान्वयन भइराखेको छ। नेपालको संविधान जुन वर्तमान संविधान छ यसले प्रस्तावनामा सबै प्रकारका विभेदको अन्त्य गरी समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तको आधारमा समतामूलक समाज निर्माण गर्ने सङ्कल्प लिएको छ। यस संविधानले समावेशीकरणलाई पूर्ण रूपमा आत्मसात गर्दै शासनमा सबैको मूल प्रवाहीकरणको उद्देश्य राखेको छ। महिला आयोग, महिला लगायत विभिन्न वर्ग समुदायको पहुँच प्रवर्धन गर्न शिक्षा र स्वास्थ्यमा विभिन्न नीतिगत र प्रक्रियागत सुधारहरू गरिएको छ। विद्यालय छात्रवृत्तिलाई बालिका, अपाङ्गता र विभिन्न समुदायलाई लक्षित गरेर अगाडि ल्याइएको छ। उच्च शिक्षामा विभिन्न खालका आरक्षण सम्बन्धी व्यवस्थाहरू गरिएको छ र सामाजिक सुरक्षाको कार्यक्रमलाई विस्तार गरी विभिन्न समुदाय र वर्ग वा समुदायमा समावेश गरिएको छ। त्यस्तै विभिन्न अन्तर्राष्ट्रिय सन्धि तथा महासन्धिहरूको अनुमोदन गरेर नेपालले सामाजिक समावेशीकरणको अन्तर्राष्ट्रिय दायित्व पनि वहन गरेको छ। जस्तो सिडा, महिलासँग सम्बन्धित सम्पूर्ण चाहिँ भेदभावहरूको अन्त्य गर्ने सिडा, त्यसको पनि नेपाल पक्ष राष्ट्र हो। त्यस्तै बालबालिकादेखि लिएर अरू विभिन्न श्रमिक वर्गहरू लगायत सबैको सम्बन्धमा अन्तर्राष्ट्रिय कानुनहरूमा भएका जति पनि व्यवस्थाहरू छन् त्यसले नेपालले चाहिँ आत्मसात गरेको छ। अब मित्रहरू, समावेशीकरणको संवैधानिक व्यवस्थाहरू के छ त भन्दा संविधानमा कस्ता नीतिहरू छन्, संविधानको प्रस्तावनामा समावेशीकरणको बारेमा के कुरा उल्लेख भएको छ? बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतालाई आत्मसात गर्ने, वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गर्ने, समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाज निर्माण गर्ने, सामाजिक सांस्कृतिक एकबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण प्रवर्धन गर्ने, आर्थिक असमानता, आर्थिक समानता, समृद्धि र सामाजिक न्यायलाई सुनिश्चित गर्ने। यो कुराहरू हाम्रो संविधानको प्रस्तावनामा उल्लेख भएको छ, जुन चाहिँ समावेशीकरणकै लागि भनेर बनिएको छ। संविधानको धारा 4 मा समावेशी नेपाल एक समावेशी राज्य हुने भनेर भनिएको छ, जो यहाँहरूलाई थाहा छँदैछ। त्यस्तै धारा 18 मा समानताको हक अन्तर्गत सबैलाई कानुनको अगाडि समान व्यवहार गर्ने तर विशेष वर्गका लागि विशेष व्यवस्था गर्न चाहिँ सकिने भन्ने व्यवस्थाहरू विशेष व्यवस्था रहेको छ। त्यस्तै धारा 42 मा सामाजिक न्यायको हक छ, जसमा आर्थिक, सामाजिक वा शैक्षिक रूपमा पछाडि परेको जुन वर्ग, क्षेत्र, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू लगायतका वर्गहरू छ, यसको लागि विशेष सामाजिक न्याय, सामाजिक समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका सबै निकायमा सहभागिताको हक हुनेछ भन्ने कुराहरू उल्लेख भएको छ। यसरी सामाजिक न्यायले सबैलाई समेट्ने पक्ष समावेश गरेको छ। त्यस्तै हामीले सामाजिक सुरक्षाको हक धारा 43 मा हेऱ्यौँ भने आर्थिक रूपले विपन्न जुन वर्गहरू छ, अशक्त र असहाय व्यक्तिहरू जो छ, यिनीहरू यस्तो अवस्थामा रहेका व्यक्तिहरूलाई राज्यले विशेष किसिमका सेवा सुविधाहरू दिनुपर्छ, त्यसलाई सामाजिक सुरक्षाको हक हुनेछ भन्ने व्यवस्था चाहिँ गरिएको छ। त्यस्तै राज्यको निर्देशक सिद्धान्तहरूमा धारा 50 मा उल्लेख भएको छ लैङ्गिक समानता, समानुपातिक समावेशीकरण, सहभागिता र सामाजिक न्यायको माध्यमबाट राष्ट्रिय जीवनका सबै क्षेत्रमा न्यायपूर्ण व्यवस्था कायम गर्ने, त्यस्तै धर्म संस्कृतिको आधारमा हुने कुनै पनि विभेदहरूलाई अन्त्य गर्ने, सामाजिक सद्भाव, ऐक्यबद्धता र सामञ्जस्यता कायम गरी राष्ट्रिय एकतालाई सुदृढ गर्ने नीति रहेको छ निर्देशक सिद्धान्तहरूमा। र सामाजिक न्याय र समावेशीकरणसँग सम्बन्धित नीति पनि छ संविधानको धारा 51 मा, जहाँ एकल महिलालाई सिप, क्षमता र योग्यताको आधारमा रोजगारीमा प्राथमिकता दिने, जोखिममा परेका वर्गहरूलाई सशक्तिकरण र स्वावलम्बी बनाउने, प्रजनन अवस्थामा सेवा सुविधाहरूको उपभोगको सुनिश्चितता गर्ने, बालबच्चाको लालन पोषण गर्ने, परिवारको हेरचाह गर्ने, बालबालिकाको सर्वोत्तम हितलाई प्राथमिकता दिने, मुक्त कमैया, कमलरी, हरुवा चरुवा जस्ता वर्गहरूलाई पुनर्स्थापना गर्ने र रोजगारीको ग्यारेन्टी गर्ने, राष्ट्रिय विकासमा युवा सहभागितालाई सुनिश्चित गर्ने, युवाको सशक्तिकरण र विकासका लागि शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका क्षेत्रमा काम गर्ने जस्ता कुराहरू नीतिको रूपमा रहेको छ। अब मित्रहरू, संविधानमा भएका अन्य व्यवस्थाहरू हामीले हेऱ्यौँ भने राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग या समुदायको हुने भनेर भनिएको छ। त्यसैले हाम्रो राष्ट्रपति र उपराष्ट्रपति जहिले पनि फरक लिङ्ग वा समुदायबाट हुने गरेको छ। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फरक लिङ्ग वा समुदायको प्रतिनिधित्व हुने गरी गराउनुपर्छ भनिएको छ। समानुपातिक निर्वाचन प्रणाली हामीले अवलम्बन गरेका छौँ, जहाँ चाहिँ पछाडि परेको वर्ग क्षेत्रलाई उचित तरिकाले प्रतिनिधित्व गराउने अवसर छ। राजनीतिक दलले जिम्मेवारी उम्मेदवारी दिँदा भूगोल र प्रदेशलाई सन्तुलन मिलाएर दिनुपर्छ भनिएको छ। त्यस्तै सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलबाट निर्वाचित कुल सांसदको कम्तीमा 1/3 सदस्य सङ्ख्या महिला हुनुपर्छ। राष्ट्रिय सभाको गठन गर्दा प्रत्येक प्रदेशबाट कम्तीमा 3 जना महिला र 1 जना दलित र 1 जना अपाङ्गता भएका व्यक्तिहरू निर्वाचित हुनुपर्छ। त्यस्तै प्रतिनिधि सभाको सभामुख र उपसभामुखको निर्वाचन गर्दा दुई पदमध्ये एकमा महिला हुनैपर्ने व्यवस्था गरिएको छ। समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने प्रदेश सभाको निर्वाचनका लागि राजनीतिक दलले उम्मेदवारी दिँदा जनसङ्ख्याको आधारमा महिला, दलित, आदिवासी जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्र लगायतको प्रतिनिधित्वमा विशेष ध्यान दिनुपर्छ। गाउँ कार्यपालिकाको निर्वाचनमा निर्वाचित सदस्यहरूमध्येबाट निजहरूले निर्वाचन गरेका 4 जना महिला सदस्य र योग्यता पुगेको दलित वा अल्पसङ्ख्यक योग्यता पुगेको मध्येबाट दलित वा अल्पसङ्ख्यक समुदायबाट गाउँसभाले निर्वाचन गरेकोमा 2 जना समेत गाउँ कार्यपालिकाको सदस्य हुने व्यवस्था छ। त्यस्तै गाउँसभाको गठनमा 4 जना सदस्य र दलित वा अल्पसङ्ख्यक समुदायबाट निर्वाचित हुनुपर्ने व्यवस्था गरिएको छ। यसरी संविधानले विभिन्न खालको व्यवस्थाहरू गरेको छ। अब निजामती सेवा ऐन 2049 मा कस्तो व्यवस्था छ त भनेर हामीले हेऱ्यौँ भने निजामती सेवालाई समावेशीकरण बनाउन निजामती सेवाको पदपूर्तिमा खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति हुने पदमध्ये 45% पद छुट्याई सो पदलाई 100% कायम गरेर महिलालाई 33%, आदिवासी जनजातिलाई 27%, त्यस्तै मधेसीलाई 22%, दलितलाई 9%, अपाङ्गतालाई 5%, पिछडिएको क्षेत्रलाई 4%, यसरी कोटाको व्यवस्था गरिएको छ। निजामती सेवामा उम्मेद्वार हुनका लागि अयोग्यता अन्तर्गत पुरुष उम्मेद्वारको हकमा 35 वर्ष र महिला उम्मेद्वारको हकमा 40 वर्ष कायम गरिएको छ। निजामती सेवाको स्थायी पदमा नयाँ नियुक्ति गर्दा महिला कर्मचारीको हकमा 6 महिना र पुरुष कर्मचारीको हकमा 1 वर्षको परीक्षणकाल रहने व्यवस्था छ। महिला, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्गता र पिछडिएको क्षेत्रमा स्थायी बसोबास भएका निजामती कर्मचारीहरूको अन्य उम्मेद्वारहरूको सेवा अवधिमा 1 वर्ष सेवा अवधि भए पनि बढुवाको लागि सम्भाव्य उम्मेद्वार हुन पाउने व्यवस्था गरिएको छ। त्यस्तै मित्रहरू, सुशासन सञ्चालन तथा व्यवस्थापन ऐन 2064 मा समावेशीकरण सम्बन्धमा कस्तो नीति छ त भनेर हेऱ्यौँ भने सार्वजनिक प्रशासन सञ्चालन गर्ने मूल्यको सूचीमा समावेशीकरणलाई समेटिएको छ। त्यस्तै नेपाल सरकारले अख्तियार गर्ने नीतिहरूमा गरिबी निवारण, महिला सशक्तिकरण तथा लैङ्गिक न्यायको विकास, जनजाति, दलित, आर्थिक तथा सामाजिक रूपमा पछाडि परेका वर्ग समुदायको उत्थान, दुर्गम क्षेत्रको विकास र सन्तुलित विकाससँग सम्बन्धित नीतिहरूको बारेमा चर्चा भएको छ। यसरी हाम्रो सुशासन सञ्चालन तथा व्यवस्थापन ऐनले पनि समावेशीकरणका नीतिहरू अवलम्बन गरेको छ। त्यस्तै स्थानीय तह निर्वाचन ऐन 2073मा गाउँपालिका नगरपालिकाको वडा समितिमा एकजना दलित महिलासहित दुईजना महिला सदस्य हुनुपर्ने व्यवस्था गरेको छ। त्यस्तै गाउँ कार्यपालिका तथा नगर कार्यपालिकामा महिला सदस्यको लागि सम्बन्धित गाउँसभा वा नगरसभाका सदस्यले आफूमध्येबाट गाउँ कार्यपालिकाको हकमा सबैभन्दा बढी मत प्राप्त गर्ने 4 जना र नगर कार्यपालिकाको हकमा सबैभन्दा बढी मत प्राप्त गर्ने 5 जना निर्वाचित हुने गोप्य मतदानद्वारा निर्वाचित हुने व्यवस्था गरेको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073मा पनि समावेशीकरणका कुराहरू उल्लेख भएको छ। राजनीतिक दलको विधान बमोजिम निर्वाचन, मनोनयन र नियुक्ति गर्दा नेपालको सामाजिक विविधता प्रतिबिम्बित हुने गरी आफ्ना सदस्यहरूमध्येबाट त्यस्ता समितिमा समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागिता हुने व्यवस्था गर्नुपर्छ। राजनीतिक दलको सबै तहको समितिमा कम्तीमा 1/3 महिला सदस्य हुनुपर्ने व्यवस्था गरेको छ। त्यस्तै मित्रहरू, प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074ले पनि समावेशीकरण सम्बन्धी नीतिहरू ल्याएको छ। समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत भाग लिने राजनीतिक दलले उम्मेद्वारको बन्द सूची पेश गर्दा कुल उम्मेद्वारको कम्तीमा 50% महिलाको नाम समावेश गर्नुपर्ने कुरा उल्लेख गरेको छ। बन्द सूची तयार गर्दा ऐनमा उल्लेख भए बमोजिम दलित, आदिवासी, जनजाति लगायतका वर्गको प्रतिनिधित्व हुने गरेर समावेशी सिद्धान्त बमोजिम तयार गर्नुपर्छ। बन्द सूची तयार गर्दा पिछडिएको क्षेत्र तथा अपाङ्गता भएका व्यक्तिको समेत उचित तरिकाले प्रतिनिधित्व गराउनु पर्ने व्यवस्था गरिएको छ। त्यस्तै राष्ट्रिय समावेशी आयोग ऐन 2074मा असहाय, पिछडा वर्ग वा समुदाय, अपाङ्ग भएका व्यक्ति, ज्येष्ठ नागरिक, श्रमिक, किसान, अल्पसङ्ख्यक, सीमान्तिक समुदाय, पिछडिएको वर्ग वा समुदाय र कर्णाली पिछडिएको क्षेत्र तथा आर्थिक रूपले विपन्न वर्ग वा समुदाय लगायतका समुदायको हक अधिकारको संरक्षण र सम्वर्धन गर्ने भन्ने कुरा उल्लेख भएको छ। समुदायको सशक्तिकरण गर्नको लागि राष्ट्रिय समावेशी आयोगको पनि व्यवस्था गरेको छ। त्यस्तै राष्ट्रिय दलित आयोग ऐन 2074मा दलित वर्गको हकहित र सरोकारको विषयमा दलित आयोग हुने कुरा उल्लेख भएको छ। त्यस्तै राष्ट्रिय महिला आयोग ऐन 2074ले महिला वर्गको हक हित र सरोकारलाई महिला आयोगले संरक्षण र सम्वर्धन गर्ने कुरा उल्लेख भएको छ। त्यस्तै आदिवासी जनजाति आयोग 2074मा आदिवासी जनजातिहरूको हक हित र सरोकारलाई उजागर गर्ने, प्रवर्धन गर्ने, संरक्षण गर्ने सन्दर्भमा राष्ट्रिय आदिवासी जनजाति आयोग बनाउने र त्यो आयोगले कायम गर्ने भन्ने कुराहरू छ। त्यस्तै मधेसी आयोग ऐन 2074ले मधेसी समुदायको इतिहास र संस्कृतिको पहिचान, हक हितको संरक्षण र सम्वर्धन गर्न, मधेसी समुदायको सशक्तिकरण गर्न मधेसी आयोगको व्यवस्था गरेको छ। थारू आयोगले थारूको हक हित र सरोकारसँग सम्बन्धित कुराहरूको बारेमा थारू आयोग बनाउने कुरा गरेको छ। त्यस्तै मुस्लिम वर्गको हक हित, इतिहास संस्कृतिको संरक्षण गर्नका लागि मुस्लिम आयोगको व्यवस्था गरेको छ। त्यस्तै राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075मा राष्ट्रिय सभाको निर्वाचनमा प्रत्येक प्रदेशबाट 8 जना सदस्य निर्वाचित हुने र ती सदस्यमध्ये 3 जना महिला, 1 जना दलित समूहबाट प्रतिनिधित्व गर्ने सदस्य र 1 जना अपाङ्गता भएका व्यक्ति वा अल्पसङ्ख्यक समुदायबाट प्रतिनिधित्व गर्ने सदस्य 56 जना र नेपाल सरकारको मनोनितमा राष्ट्रपतिबाट मनोनित कम्तीमा 1 जना महिलासहित 3 जना गरी 59 जनाको समावेशी राष्ट्रिय सभाको गठन गर्ने व्यवस्था यसले गरेको छ। त्यसरी राष्ट्रिय सभा पनि हाम्रो समावेशी चरित्रको रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074मा पनि समावेशीकरणसँग सम्बन्धित विभिन्न कुराहरू उल्लेख भएको छ। लोकतन्त्रका लाभहरूको समानुपातिक तवरले बाँडफाँड गर्नुपर्छ भन्ने कुराहरू रहेको छ। शिक्षा, स्वास्थ्य, कृषि, सामाजिक सुरक्षा, गरिबी लगायतका काममा योजना बनाएर योजनाबद्ध तरिकाले लक्षित वर्गहरूलाई सहभागी गराउनुपर्छ र ऐन बमोजिम गठन गरिने समिति, उपसमिति, कार्यदलहरूमा नियुक्ति वा मनोनयन गर्दा समावेशिताको सिद्धान्त कायम गर्नुपर्छ भन्ने कुरा चाहिँ यसले गरेको छ। त्यस्तै मित्रहरू, खाद्य अधिकार तथा सम्प्रभुता सम्बन्धी ऐन 2075 छ, जसले चाहिँ खाद्यान्नमा विभिन्न वर्ग, क्षेत्र, जात जातिहरूलाई उचित तरिकाले संरक्षण गर्नुपर्छ, खाद्यान्न सबैको अधिकारलाई सुनिश्चित गर्नुपर्छ भन्ने कुरा उल्लेख भएको छ। त्यस्तै आवासको अधिकारसँग सम्बन्धित ऐन 2075मा पनि समावेशीकरणसँग सम्बन्धित कुराहरू उल्लेख भएको छ। आवासमा बस्न नपाएका वर्गहरूलाई बसोबासको उचित व्यवस्था गर्नु राज्यको कर्तव्य हो भन्ने कुरा उल्लेख भएको छ। त्यस्तै अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 छ। यसले पनि पछाडि परेको वर्ग, क्षेत्र, जात, जाति, बाल बालिका लगायतलाई अनिवार्य र निःशुल्क शिक्षा दिनुपर्छ भन्ने कुरा उल्लेख भएको छ। जनस्वास्थ्य सेवा ऐन 2075मा पनि किशोर किशोरी, बालिका, महिला, दलित, शहीद परिवार लगायतलाई नेपाल सरकारले तोकेको कार्यक्रमहरूबाट सेवा दिनुपर्ने भन्ने कुराहरू छ।
सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075मा पनि सङ्घ प्रदेश सरकारले विनियोजन गरेको रकमबाट आर्थिक रूपले अति विपन्न महिलाको सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्यको लागि तोकिए बमोजिम खर्च गर्नुपर्ने व्यवस्था गरिएको छ। त्यस्तै रोजगारीको हक सम्बन्धी ऐन 2075मा पनि समावेशीकरणका विभिन्न नीतिहरू अवलम्बन गरिएको छ। स्वास्थ्य बिमा सम्बन्धी ऐन 2074ले पनि स्वास्थ्य बिमा गर्दा अपाङ्गता, कुष्ठरोगी, HIV सङ्क्रमित, जटिल खालका क्षयरोग बिरामी भएका परिवारको योगदान रकममा 100% नेपाल सरकारले बेहोर्ने, 70 वर्ष उमेर पुगेका व्यक्तिहरूको जुन प्रिमियम छ त्यो प्रिमियम चाहिँ सरकारले तिर्दिने, महिला स्वास्थ्य स्वयंसेविका संलग्न भएको परिवारको योगदान रकममा पनि 50% सरकारले बेहोरिदिने जस्ता कुराहरू छन्। यो त थिए नीतिहरू। अब हामी समावेशीकरणसँग सम्बन्धित अन्य नीतिहरू के छन् त, ऐनहरूको कुराहरू गऱ्यौँ हामीले अहिले। अब हामी अन्य नीतिका कुराहरू गर्छौँ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण नीति 2066 छ। पछाडि परेको वर्ग लक्षित कार्यक्रमहरूलाई कार्यान्वयन गरी समानुपातिक विकास गर्ने भन्दछ। त्यस्तै महिला, आदिवासी जनजाति, बालबालिका लगायतलाई समानुपातिक सहभागिता गराउने, त्यस्तै पछाडि परेको वर्गको सशक्तिकरण गर्ने, त्यस्तै अन्तर्राष्ट्रिय घोषणा, राष्ट्रसङ्घका मान्यताहरू, नेपालले अनुमोदन गरेका सन्धि सम्झौताहरू, यिनीहरूको प्रावधानहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, यो कुराहरू लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणसँग सम्बन्धित नीति रहेको छ। त्यस्तै अपाङ्गता भएका व्यक्तिहरूका लागि समावेशी शिक्षा नीति 2073 छ। यसले अपाङ्गता भएका व्यक्तिहरूलाई निःशुल्क शिक्षा दिने कुरा गर्छ। त्यस्तै विद्यालय, विश्वविद्यालय तथा शिक्षालयहरूमा अपाङ्गता भएका व्यक्तिहरू भर्ना गर्दा वैज्ञानिक प्रणालीमा आधारित भएर वस्तुगत परीक्षण गर्नुपर्छ भन्ने कुरा गरेको छ। त्यस्तै प्रारम्भिक बाल शिक्षादेखि उच्च शिक्षासम्म पाठ्यक्रम, पाठ्यपुस्तक, सिकाइ सामग्री, सन्दर्भ सामग्रीहरू र परीक्षा र मूल्याङ्कन प्रणाली अपाङ्गता अनुकूल हुनुपर्छ भनेको छ। त्यस्तै यसले अपाङ्गहरूलाई दिइने शिक्षा गुणस्तरीय र समतामूलक हुनुपर्छ भन्ने मान्यता राख्छ। अपाङ्गता भएका नागरिकहरूलाई प्राविधिक शिक्षामा सहज पहुँच दिनुपर्छ, सिपमूलक र गुणस्तरीय शिक्षाहरू दिनुपर्छ, अपाङ्ग मैत्री शिक्षण सिकाइहरूमा जोड दिनुपर्छ र अपाङ्गता भएका व्यक्तिहरूको सुरक्षाका लागि आवश्यक व्यवस्था गर्नुपर्छ। अपाङ्गता अनुकूलको शिक्षा नीतिहरू सुनिश्चित गर्नुपर्छ र अपाङ्गता व्यक्तिहरूको अध्ययन, अनुसन्धान, खोज, तर्जुमामा तथ्याङ्कीय प्रणालीहरूको प्रयोग गरिनुपर्छ। त्यस्तै अपाङ्गता भएका नागरिकका लागि आवश्यकतामा आधारित गुणस्तरीय जीवन सुनिश्चित गर्नुपर्छ। समावेशी शिक्षालाई समय सापेक्ष सुधार गर्नुपर्छ र आवश्यक मानव संसाधन संरचना एवं संयन्त्रको विकास गर्नुपर्छ। त्यस्तै अब राष्ट्रिय शिक्षा नीति 2076 छ। यसले प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिममा पिछडिएको क्षेत्रवर्गलाई समेट्नुपर्छ, विशेष कार्यक्रमहरू ल्याउनुपर्छ, विशेष सहुलियत दिनुपर्छ, सिकाइलाई अपाङ्ग मैत्री बनाउनुपर्छ र सिकाइका विभिन्न शैक्षिक अवसरहरूलाई समानुपातिक तवरले बाँडफाँड गर्नुपर्छ भन्ने नीति लिएको छ। निर्वाचन व्यवस्थापनमा लैङ्गिक तथा समावेशी नीति 2077 छ। यसले निर्वाचन व्यवस्थापनका हरेक क्रियाकलापहरूमा लैङ्गिक समानता तथा समावेशितालाई मूल प्रभावीकरण गर्नुपर्छ भन्ने मान्यता लिएको छ। निर्वाचन सञ्चालन तथा व्यवस्थापनका सबै चरणका गतिविधि र प्रक्रियालाई लैङ्गिक मैत्री तथा समावेशी बनाउने सम्बन्धी नीति, रणनीति, कार्यक्रमहरू तर्जुमा गर्नुपर्छ र त्यो अनुसार महिला अपाङ्गता भएका व्यक्तिहरूको समावेशी समूहको न्यायोचित पहुँचलाई सुनिश्चित गर्नुपर्छ भनिएको छ। अब 15औं योजनामा समावेशीकरण सम्बन्धमा कस्तो व्यवस्थाहरू छ त भन्दा आर्थिक, सामाजिक तथा राजनैतिक अवसरबाट वञ्चितीकरणमा परेका वर्ग वा समुदायका लागि मुलुकमा उपलब्ध साधन स्रोत तथा सुविधामा समानुपातिक समावेशी पहुँचको सुनिश्चितता गर्नु यस योजनाको प्रमुख उद्देश्य हो। यसका साथै यो योजनाले निम्नलिखित उद्देश्यहरू लिएको छ। विभिन्न जात जाति, वर्ग, क्षेत्र लगायत जोखिममा परेका क्षेत्रहरूको अन्तर कम गर्ने, राज्यका विभिन्न अङ्ग तथा क्षेत्रमा यस्ता समुदायको प्रतिनिधित्व बढ्दै गएकोले समावेशीकरणको प्रक्रियालाई थप प्रभावकारी बनाउने, राज्यका सबै नागरिकको उपस्थिति र अर्थपूर्ण सहभागितामा समावेशी विकास र यसको लक्ष्य मानव विकास सूचकाङ्कको आधारमा पछाडि परेका समुदायहरूको सशक्तिकरण र समानुपातिक विकास गर्ने। यस योजनाले देखाएका रणनीतिहरू पनि लिएको छ। रणनीतिहरू के छन् त 15औं योजनामा भन्दा समानुपातिक पहुँच बढाउने कार्यनीतिहरू लिने, त्यसको लागि मुलुकमा उपलब्ध स्रोत साधनहरूमा महिला, आदिवासी, जनजाति सबै वर्गको पहुँच बढाउने, त्यस्तै पिछडा वर्ग, जात जाति सबैको समुदायको नागरिकको पहुँच बढाउने लक्षित कार्यक्रमहरू सञ्चालन गर्ने, त्यसको लागि सहभागितालाई सुनिश्चित गर्ने, आरक्षणको व्यवस्थालाई अझ प्रभावकारी बनाउने, अर्थपूर्ण सहभागितालाई सुनिश्चित गर्ने, रोजगारीका अवसरहरूको उपयोग गर्ने, त्यस्तै सिप विकास समुदायमा विकास, लक्षित वर्ग विकास जस्ता कार्यक्रमहरू, तालिम कार्यक्रमहरू सञ्चालन गर्ने र विभिन्न जाति तथा समुदायको लोपोन्मुख भाषा एवं संस्कृतिहरूलाई संरक्षण र सम्वर्धन गर्ने यस्तो कामहरू गर्नुपर्छ भन्ने कुरा हाम्रो योजना 15औं योजनाले गरेको छ। मित्रहरू, अब बजेटमा के कुराहरू उल्लेख भएको छ त भनेर हेऱ्यौँ भने उपलब्ध प्राकृतिक स्रोत साधन, श्रम, पुँजी, प्रविधिको एकीकृत परिचालनबाट रोजगारी सिर्जना र गरिबी निवारण गर्ने, आर्थिक तथा सामाजिक रूपान्तरण मार्फत सन्तुलित, समावेशी, आत्मनिर्भर एवं समाजवाद उन्मुख अर्थतन्त्रको आधार निर्माण गर्ने लक्ष्य यो बजेटले लिएको छ। र सामाजिक सुरक्षा अन्तर्गत बेरोजगार, सामाजिक समावेशी, अनुसन्धान तथा विकास, सामाजिक सुरक्षा, अन्यत्र वर्गीकृत नभएको विषयहरूमा बजेट विनियोजन भएको छ। यसरी बजेटले पनि केही व्यवस्थाहरू गरेको छ। अब समावेशीकरणका लागि संरचनात्मक व्यवस्थाहरू के छन् त हामीसँग भनेर हेऱ्यौँ भने राष्ट्रिय समावेशी आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोग, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, समाज कल्याण परिषद, त्यस्तै भाषा आयोग पनि हामीसँग छ। नेपालमा समावेशीकरणको वर्तमान अवस्था के छ भनेर हेऱ्यौँ भने हाम्रो राष्ट्रिय जनगणना 2078मा नेपालको कुल जनसङ्ख्या 2,91,92,480 छ, जसमा महिला 1,49,01,169 र पुरुषहरू 1,42,91,311 जना छन्। यसरी हेर्दा महिला 51.04% र पुरुष 48.96% हुन आउँछ। स्थानीय निर्वाचनमा महिला सहभागिता र समावेशिता हेऱ्यौँ भने स्थानीय 2079 सालमा भएको जुन हाम्रो स्थानीय तहको निर्वाचन छ त्यो निर्वाचनमा 35,221 पदका लागि निर्वाचन भएकोमा 1,35,409 जनाले उम्मेदवारी दिएका थिए। त्यसमध्ये महिला उम्मेदवार 55,719 जना रहेका थिए। विभिन्न पदमा गरी 14,466 महिला विजयी भएका थिए। यो कुल पद सङ्ख्याको 41% हो। हेर्नुहोस् है, कुल पद सङ्ख्याको 41% महिला निर्वाचित भएका छन्, जुन चाहिँ आफैमा एउटा ठुलो उपलब्धि हो। सबै स्थानीय तहहरूमा 753वटा स्थानीय तहमध्ये 25वटामा महिला प्रमुख अथवा अध्यक्ष विजयी भएका छन् भने 568 जना महिला उपप्रमुख वा उपाध्यक्षमा निर्वाचित भएका छन्। त्यसै गरी वडाध्यक्षमा हेऱ्यौँ भने 69 जना महिला निर्वाचित भएकोमा अन्य सदस्यहरूमा 442 जना महिला निर्वाचित भएका छन्। महिला सदस्यमा 6,742 जना निर्वाचित भएका छन्। दलित महिला सदस्यमा 6,620 जना निर्वाचित भएका छन्। त्यस्तै 123 स्थानमा उम्मेदवारी नपरेका कारण दलित महिला सदस्यको स्थान रिक्त रह्यो भने एउटा वडामा महिला सदस्यकै उम्मेदवारी परेन। अब प्रतिनिधि सभा सदस्य निर्वाचन 2079मा हामीले हेऱ्यौँ भने पहिलो हुने निर्वाचित हुने जुन प्रत्यक्ष निर्वाचित प्रणाली हो, यसतर्फ 225 जना उम्मेदवार रहेकोमा 9 जना उम्मेदवारीको 4% मात्रै महिला र 2185 जना उम्मेदवार रहेकोमा पुरुष 2185 जना उम्मेदवार रहेकोमा 156 जना उम्मेदवारीको 7% निर्वाचित भएका छन्। कुल पद 165मा 5.45% महिला निर्वाचित भएका छन् भने 94.55% पुरुष निर्वाचित भएका छन्। समावेशीकरणको हिसाबले पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फ निर्वाचित हुने महिलाको सङ्ख्या एकदमै निराशाजनक रहेको छ। त्यसैगरी प्रतिनिधि सभामा समानुपातिकतर्फ हामीले हेऱ्यौँ भने जम्मा 110 सिटमा 82 जना महिला उम्मेदवार 74.54% र 28 जना पुरुष उम्मेदवार 25.45% समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित भएका छन्। प्रतिनिधि सभामा समावेशीको अवस्थालाई हामीले चाहिँ एउटा चित्रबाट हामीले हेर्न सक्छौँ। त मित्रहरू, अब प्रदेश सदस्य हेऱ्यौँ भने हामीले प्रदेश सभा सदस्य निर्वाचन 2079मा जुन पहिलो हुने निर्वाचित हुने थियो त्यो प्रणालीमा महिला उम्मेदवारहरूको जम्मा सङ्ख्या 280 रहेकोमा निर्वाचित चाहिँ धेरै कम छन्। 142 जना निर्वाचित भएका छन्। 316 जना पुरुष उम्मेदवार निर्वाचित भएका छन्। अन्यतर्फ निर्वाचित हुनेको सङ्ख्या 1 जना मात्रै रहेको छ। नेपाली सेनामा हामीले हेऱ्यौँ भने 2079 श्रावण 29 को तथ्याङ्क हेऱ्यौँ भने नेपाली सेनामा हाल कार्यरत महिलाको सङ्ख्या जम्मा 6632 जना रहेको छ। यो सङ्ख्या नेपाली सेनाको पदपूर्ति सङ्ख्या 87,109 को केवल 7.61% मात्रै हुन आउँछ। त्यस्तै नेपाल प्रहरीमा हामीले हेऱ्यौँ भने कार्यरत जम्मा 75,257 जना प्रहरीहरूमा महिलाको सङ्ख्या 8,393 र पुरुषको सङ्ख्या 66,864 रहेको छ। अर्थात् महिला प्रहरी कुल सङ्ख्याको 11.15% मात्र रहेका छन्। यसरी सुरक्षा निकायतर्फ महिलाको सङ्ख्या कम रहेको छ। अब मित्रहरू, समावेशीकरणका समस्या र चुनौतीहरू के छन् त्यसतर्फ हामीले हेरौँ। समावेशीकरण सम्बन्धी बृहत राष्ट्रिय नीति मेटा पोलिसी छैन, जसका कारण यसको प्रयोग विभिन्न निकायहरूमा विभिन्न तरिकाले भएको छ। आफ्नो आफ्नो तरिकाले समावेशीकरणको प्रयोग भएको छ। कानुनमा 10 वर्षमा पुनरावलोकन गर्ने भन्ने उल्लेख भए तापनि समावेशीकरण सम्बन्धी निश्चित अवधिको लक्षित नीतिहरू, सनसेट पोलिसीहरू नहुँदा आरक्षणका व्यवस्थाहरू नेभर इन्डिङ जस्तो बन्न पुगेको छ। यसलाई एनालाइसिस गर्न सकिएको छैन र 10 वर्षमा यसको कतातिर जाने भन्ने कुराहरू अहिले पनि निर्कल हुन सकेको छैन। नीतिहरूको प्रभाव अध्ययन, इम्प्याक्ट एसेसमेन्ट हुनुपर्नेमा सो हुन सकेन। मूल प्रवाहीकरण र सशक्तिकरणका नीतिहरू पर्याप्त छैनन्। आरक्षणमा नै बढी फोकस छ। राजदूत नियुक्ति, संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्ति समावेशी सिद्धान्त अनुरूप हुन सकेको छैन। राजनीतिक दलहरू समावेशी नहुँदा यसको प्रभाव राज्यका राजनीतिक संयन्त्रहरूमा पनि परेको छ। समावेशीकरण कार्यान्वयनका लागि आवश्यक स्रोत साधनको अभाव, रिसोर्सको ग्याप रहेको छ। लक्षित वर्ग वा समुदायको पहिचान गर्न नसक्नु, साथै सो कार्यका लागि प्रणालीगत व्यवस्था हुन नसक्दा लक्षित वर्ग वा समुदायले उचित लाभ लिन सकेको अवस्था छैन। लक्षित वर्ग वा समुदायसम्म प्रतिफल समानुपातिक रूपमा पुग्न नसकेको, समूहभित्रका एउटै व्यक्तिले दोहोरो अवसर, मल्टिपल बेनिफिट लिइरहेको अवस्थाले लक्षित वर्गले समावेशीको प्रतिफल प्राप्त गर्न नसकेको अवस्था छ। क्षेत्रीय, जातीय, लैङ्गिक विभेद र असमानता अझै विद्यमान रहेको हुँदा पटक पटक आरक्षणको सुविधाले पुनः सम्भ्रान्त इलिट वर्ग वा समुदायको सिर्जना हुन सक्ने स्थिति रहेको छ। नाममात्रको प्रतिनिधित्वबाट सारवान प्रतिनिधित्वतर्फ जान धेरै चुनौतीहरू देखिएको छ। समावेशी प्रतिनिधित्वबाट सारवान प्रतिनिधित्वतर्फ जान धेरै चुनौतीहरू छ, जस्तो समावेशी प्रतिनिधित्व, समानुपातिक प्रतिनिधित्व र आरक्षण प्रणालीको दुरुपयोग भएका घटनाहरू पटक पटक देखिने गरेको छ। समावेशीकरण सम्बन्धमा राजनीतिक प्रशासनिक बुझाइमा एकरूपता पनि छैन। सबै शासकीय साझेदारहरूलाई समावेशी नीति कार्यान्वयनमा सहभागी गर्न सकिएको छैन। जस्तै गैर राज्य पात्रहरू, नन स्टेट एक्टर्सहरूलाई कसरी समावेशीकरण नीति कार्यान्वयनमा ल्याउने भन्ने सम्बन्धमा स्पष्ट कार्यदिशा पहिचान गर्न सकिएको छैन। आवश्यकता अनुसार निश्चित वर्ग वा समुदायको क्षेत्रको उत्थानमा प्रभाव देखिने भन्दा तथ्याङ्कमा सङ्ख्या बढाउनेतर्फ हाम्रो बाहुल्यता रहेको छ। राजनीतिक दलभित्रका पदहरूमा समावेशीकरण हुन सकेको छैन। बहिष्कृत भनिएका वर्गका टाठाबाठाहरू तरमार्गा वर्गले आरक्षणको फाइदा लिइराखेको छ। सामाजिक कुरीति र अन्धविश्वास, पितृसत्तात्मक सोच अझै पनि हावी छ। अब मित्रहरू, समावेशीकरणका समस्या समाधानका लागि सुझावहरू के कस्तो सुझावहरू दिन सकिन्छ त भन्दा आरक्षण नीतिको प्रभाव, इम्प्याक्ट एसेसमेन्ट गर्नुपर्ने जरुरी भइसकेको छ। यो इम्प्याक्ट एसेसमेन्ट गरी आरक्षण व्यवस्थामा सुधार गर्ने, लक्षित नीति तथा कार्यक्रमको प्रभावकारी अनुगमन, मूल्याङ्कन र प्रभावकारिता अध्ययन गर्ने, कार्यक्रम पुनरावलोकनको व्यवस्था गर्नु पर्यो र आवधिक समीक्षा र नीतिहरू पुनः गर्नु पर्यो, पुनः बनाउनु पर्यो। आर्थिक सामाजिक रूपमा पछि परेका प्रिन्सिपल अफ डबल डिसएडभान्टेजका आधारमा बहिष्करण, एक्सक्लुजनभित्रका पनि बहिष्कृत, एक्सक्लुडेड वर्ग वा समुदायको समावेशीकरणमा जोड दिनु पर्यो। जाति र वर्गीय आधारमा नभई आवश्यकताका आधारमा समावेशीकरणको कार्यान्वयन गर्नु पर्यो। त्यसका लागि मानव विकास सूचकाङ्क, बहुआयामिक गरिबी सूचकाङ्क, शिक्षा, रोजगारी र आय, एसडिआई, एमपिआई, त्यस्तै एडुकेसन, इम्प्लोइमेन्ट, इन्कम आदिलाई आधार मानेर त्यसको आधारमा चाहिँ समावेशीकरण गर्नु पर्यो। सबै साथै अल्पकालीन, मध्यकालीन नीति र कार्यक्रम मार्फत समावेशीकरणलाई कार्यान्वयन गर्नु पर्यो। दिगो र दीर्घकालीन असर देखिने कार्यक्रममा विशेष महत्त्व र ध्यान दिनु पर्यो। गरिबी निवारण, रोजगारी र आर्थिक अवसरका कार्यक्रमहरू सामाजिक कुरीति, कुप्रथा र गलत अभ्यास विरुद्ध प्रवर्धनात्मक, निरोधात्मक र उपचारात्मक कार्यक्रमहरूको व्यवस्था गर्नुपर्छ। सामाजिक सुरक्षा र संरक्षणका कार्यक्रमलाई एकद्वार र एकीकृत प्रणाली मार्फत व्यवस्थित र प्रतिफलयुक्त बनाउनु पर्यो। आरक्षण सम्बन्धी मार्गचित्रहरू, रोडम्याप सहितको मेटा पोलिसीहरू निर्माण गर्ने र सनसेट पोलिसीहरू लागू गर्ने। कुनै एउटा निश्चित अवधिका लागि भनेर बनाइने पोलिसीलाई हामीले सनसेट पोलिसी भनेर भन्छौँ। संरचनात्मक पक्षहरू, स्ट्रक्चरल एप्रोच सँगसँगै कार्यक्रमगत पद्धतिहरू, प्रोग्राम एप्रोचलाई पनि अगाडि बढाउनु पर्यो। जस्तै दलितको बस्तीमा खानेपानी, स्कुल आदि। अधिकारवादी धारको अवलम्बन एवं सही व्यवस्थापन गर्नु पर्यो। शिक्षामा आरक्षण, छात्रवृत्ति, निजी क्षेत्रलाई आरक्षण र छात्रवृत्ति दिन प्रोत्साहन गर्ने र कर छुट आदि कार्यक्रमहरू अवलम्बन गर्न सकिन्छ। विद्यमान सम्भ्रान्तहरूको मुहाली, इलिट क्याप्चरिङको अन्त्य गर्नु पर्यो। गुण प्रणाली, मेरिटोक्रेसीलाई असर नगर्ने गरी मात्र आरक्षणको व्यवस्था गर्नु पर्यो। कार्य सम्पादनको स्तरमा हेर्दा समावेशीबाट नियुक्ति पाएका भन्दा सीमान्त रूपमा खुल्लाबाट नियुक्ति भएकाको कार्य सम्पादन स्तर बढी देखिएको छ। निजामती सेवामा समावेशी भर्ना नीति कार्यान्वयन अवस्थाको पुनरावलोकन प्रतिवेदन 2071 यस्तो भनिएको छ। लक्षित समूहको सही पहिचानका आधार र मापदण्डहरू लागू गर्नु पर्यो। बहुतह फाइदा लिने व्यवस्थाको अन्त्य गर्नु पर्यो। मल्टिपल बेनिफिटलाई अन्त्य गर्नु पर्यो। यो भन्नुको मतलब एउटै व्यक्तिले खरदारमा पनि समावेशीकरण, सुब्बामा पनि, अफिसरमा, उपसचिवमा, सहसचिवमा जहाँसुकै समावेशीकरण आरक्षण पाउने होइन। क्षमता अभिवृद्धि र सकारात्मक विभेदको नीतिलाई जोड दिने, दीर्घकालमा आर्थिक स्थितिमा सुधार ल्याउने खालको कार्यक्रमहरू सञ्चालन गर्ने, सामाजिक न्यायको सिद्धान्त अनुरूपका कार्यक्रमहरूलाई अगाडि बढाउने, समावेशीकरणको अभ्यासमा एकरूपता कायम गर्ने, समावेशी सम्बन्धी छुट्टै कानुन तर्जुमा गर्ने, लक्षित वर्ग वा समुदायले समावेशीकरणबाट लाभ लिन सक्ने व्यवस्था गर्ने, समावेशीकरणले पारेका सकारात्मक प्रभावको प्रचार प्रसार गर्ने, नकारात्मक प्रभाव न्यूनीकरण गर्ने खालका नीतिगत व्यवस्थाहरू अवलम्बन गर्ने, आरक्षण कार्यान्वयन तथा प्रभाव मूल्याङ्कनको प्रत्येक तोकिएको समयमा पुनरावलोकन गरी सोका आधारमा समय सीमा पुनर्निश्चित गर्ने, सेवा प्रवेशका निश्चित तह र श्रेणीमा मात्र आरक्षणको अवसर प्रदान गर्ने, एउटा व्यक्तिले एकपटक मात्र समावेशीकरणको कोटामा सुविधा पाउने, सेवा वितरण र सेवा प्रवाहमा सम्बन्धित समूहले उत्प्रेरित हुने वा गर्व गर्न सक्ने स्थितिको सिर्जना गर्ने तथा संवेदनशीलतापूर्वक लक्षित समूहमा समावेशी सेवाको प्रवाह गर्नका लागि आरक्षणबाट आएका जनशक्तिलाई सम्बन्धित समुदायकै क्षेत्रमा सेवा वितरण गर्ने गरी अग्रभाग फ्रन्ट लाइनमा खटाउने, समावेशीकरणको नाममा गलत र झुट्टा विवरण बनाउने र त्यसबाट फाइदा लिने प्रवृत्ति देखा परेकोले समावेशीकरणको कोटामा सेवा प्रवेश गरेका व्यक्तिहरूको प्रभावकारी रूपमा छानबिन गरी गलत विवरण पेश गर्नेलाई कारवाही गर्ने, यस सम्बन्धमा प्रशासकीय अदालतले पनि आवश्यक कारवाहीका निम्ति नेपाल सरकारका नाममा निर्देशनात्मक आदेश जारी गरेको देखिँदा त्यसको प्रभावकारी कार्यान्वयन हुनुपर्छ। मित्रहरू, यसरी हामीले समावेशीकरणसँग सम्बन्धित सम्पूर्ण त्यसको अवस्था, अवधारणा, परिचय, विशेषताहरू, सिद्धान्तहरू, नेपालमा यसको अवस्था, कानुनहरू, नीतिहरू, समस्याहरू र समस्या समाधानका उपायहरू सम्पूर्ण विषयमा मैले यहाँहरूलाई चर्चा गर्ने प्रयत्न गरेँ। मलाई लाग्छ यो भिडियो यहाँलाई अत्यन्त लाभदायी भयो होला। आजलाई यति नै। हस्त।